विदेशमा गएर नेपालीहरू भएर त्यहाँ ओलीलाई लखट्नुको माने त्यो नेपालको प्रतिष्ठाको कुरा हो भन्ने कुरा बुझ्दैनन्। यहाँ लखट्ने कुरा गर्दैनन्, हैन? यहाँ लखट्ने कुरा यहाँ भन्ने कुरासँग समस्या छैन। भारतले आफू निकै शक्तिशाली हुँ भन्ने देखाउनु पनि पर्ने अवस्था उसकै
त्यो बाध्यता चाहिँ किन छ उसलाई?
छ नि त। यो उसका म त चौथो शक्ति हुँ विश्वको भन्ने छ, म यत्रो सुपर पावर हुँ, अब यो एसियन कन्ट्रीहरूको म सबभन्दा ठुलो शक्तिमध्येको एउटा हुँ, अब मेरो माथि चाहिँ हमला हुने भनेर उसले देखाउनु पर्ने एक। अब दोस्रो दम्ब देखा हो त्यो, अर्थ केही पनि होइन। त्यो मलाई लाग्छ भारतले त्यही घटनामा रिसेन्ट पाकिस्तानमाथि हमला गरिरहनु गर्ने चाहिँ कुरा उचित थिएन। भारतले उत्तेजित भएर पाकिस्तानमाथि हमला गर्नै हुँदैन थियो। त स्वयं पाकिस्तान आफै के भनिरहेछ त भने म आफै पनि आतङ्कवादबाट पीडित छु, यो मेरो नियन्त्रणबाट भएको होइन, आऊ तिमी र म दुइटै मिलेर आतङ्कवाद विरुद्ध लडौँ भनेर पाकिस्तान स्वयं भनिरहँदा तैँले हो भनेर होला ती मान्छे सबै पाकिस्तानमा छन्, त्यसमा पनि शङ्का छैन। पाकिस्तानको चाहिँ नि संरक्षण होला, त्यसमा पनि शङ्का छैन। तर डिप्लोमेटिकल्ली त भन्या छ त उसले, होइन भाइ म पनि आतङ्कवादबाट पीडित छु, आइज दुवैजना भएर यो आतङ्कवादलाई परास्त गर्ने योजनामा काम गरौँ भनेपछि उसलाई दबावमूलक ढङ्गले त्यहाँ पालिएका आतङ्कवादी शक्तिहरूको विरुद्ध अभियान चलाउने वातावरण बनाउनु पर्ने ठाउँमा ऊ आफैले हमला गर्यो। रुसी हतियारको भरले लड्नुपर्छ ऊ।
भारत।
मालिकैको हालतलाई जेलेन्स्कीले चाहिँ तोबा बनाएर राखेको छ भने त्यसको तुलनामा त पाकिस्तान त धेरै चर्को छ नि। एकातिर रुसभन्दा धेरै कमजोर छ भारत, अर्कोतिर त्यो युक्रेनभन्दा धेरै बलियो छ पाकिस्तान। प्रतिबद्ध सेना, त्यसमाथि आधुनिकतम हात हतियारले सुसज्जित छ पाकिस्तान।
नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष ऋषि कटेल सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
प्रधानमन्त्रीज्यूले भारत पाकिस्तानको यो जो युद्ध विराम छ, सिज फायर, यसलाई चाहिँ आफ्नो पहलमा बढाइएको गरिएको भनेर जो अभिव्यक्ति दिनुभयो नि, त्यो अभिव्यक्तिमा कुनै दम छ, सत्यता छ, के छ? तपाईँले त राम्रोसँग चिन्नुहुन्छ केपी शर्मा ओलीलाई।
होइन, म त्यो बेलामा गोर्खामा थिएँ। निकै हल्ला चलेपछि मैले पनि उनका भनाइ पनि हेरेँ, होइन, प्रधानमन्त्रीले के भन्यो त भनेर पनि त्यो उनको आवाज जस्ता तस्तै सुने। बाहिर चाहिँ निकै खिसिटिउरी गरे पनि देखेँ। अब एउटा हामी कहाँ एउटा कुरा अलि विरोधको नाममा के बन्या छ भने आफ्नो देशको प्रतिनिधित्व विदेशीको अगाडि हुने कुरामा पनि हाम्रा मान्छेहरू खिसडिउरी गर्ने भए क्या। यो चाहिँ अलि मलाई अलि छुट्टै ढङ्गले हेर्नुपर्छ भन्ने म ठान्छु। नेपालको कुरा हो नि, अनि नेपालको हैसियत जसले तपाईँ मान्नुहोस् नमान्नुहोस्, भोलि प्रचण्ड, हिजो प्रचण्ड थियो, भोलि ओली होला, पर्सि शेरबहादुर होला, अर्को जो बहादुर होला, त्यो चाहिँ देशको प्रधानमन्त्री चाहिँ हो, हो नि त, होइन? अनि त्योले नेपालको प्रतिनिधित्व गर्छ। अनि नेपालको एउटा मूल्य मान्यता स्थापित गर्ने कुरामा चाहिँ अलि सोचेर बोल्न पर्ने कुरा हाम्रो मान्छेले बोल्दैनन् कि। अब प्रधानमन्त्री अमेरिका जान्छ, त्यहाँ उसलाई लखड्छन्, कुरो हुँदैन नि त कि विदेशमा गएर नि, विदेशमा गएर नेपालीहरू भएर त्यहाँ ओलीलाई लखट्नुको माने त्यो नेपालको प्रतिष्ठाको कुरा हो भन्ने कुरा बुझ्दैनन्। यहाँ लखट्ने कुरा गर्दैनन्, होइन? यहाँ लखट्ने कुरा यहाँ भन्ने कुरासँग समस्या छैन। मैले यसो हेरेँ, अब हुन त अब नेपाल अहिले सार्कको अध्यक्ष हो, पाकिस्तान र भारत दुइटै सार्कका सदस्य हुन् अहिले। नेपालसँग त्यो हैसियत हुनुपर्छ, तिमीहरू सार्कका दुईटा राष्ट्रहरू युद्ध गर्न पाउँदैनौ खुला भन्नुपर्छ, बसेर चाहिँ तत्काल वार्ताद्वारा समस्याको समाधान गर। किनभने अध्यक्ष त नेपाल हो नि, नेपालसँग त्यो हैसियत हुनुपर्छ होइन,
सार्कले त्यस्तो वक्तव्य, प्रेस वक्तव्य
दिनु पर्थ्यो उसले। सार्क अध्यक्षको हैसियतले दुईटा सार्क राष्ट्रहरू वार्ताद्वारा चाहिँ संवाद गर र समस्याको समाधान खोज, युद्धको बाटोमा नजाऊ भनेर सार्क अध्यक्षको हैसियतले सार्वजनिक वक्तव्य जारी गर्नुपर्ने हो। ओलीले त्यो गरेनन् नि त। मैले कुरा गरेँ मात्रै भनेर हुन्छ? त्यो गर्ने हैसियत छ त नेपालसँग अहिले। सार्क विघटन भएको छैन, बैठक बसेको छैन, त्यो दुईवटा झगडा कारणले त हो। न विघटन नहुन्जेलसम्म त नेपाल अध्यक्ष हो त, त्यो सदस्य राष्ट्र हुन् तिनीहरू। त्यस कारण आफ्ना सदस्य राष्ट्रहरूलाई तिमीहरू अहिले युद्ध गर्न पाउन्नौ, हामी मध्यस्थता गर्छौँ, वार्ताको लागि तयार हौ भनेर चाहिँ दबावपूर्ण ढङ्गले स्टेटमेन्ट जारी गर्ने अधिकारै राख्छ त नेपाल। त्यो ठाउँमा उक्लिनु पर्ने प्रधानमन्त्री त्यो ठाउँमा उक्लिएन। त्यो त भन्न सक्नु पऱ्यो नि त, आफूले पनि सक्नु परेन कि सार्क विघटन गर्नु पऱ्यो, सार्क विघटन भयो भन्ने कुरा लिएर जानु पऱ्यो। होइन भने त निर्देश गर्ने अधिकार राख्छ त, म समन्वय गर्छु, तिमीहरू चाहिँ सार्कका दुइटै सदस्य देशहरू अहिले चाहिँ यसरी युद्धको बाटोमा जान हुँदैन, यसरी जाँदा पुरा दक्षिण पूर्व एसियाको शान्तिमा नै खलबल आउँछ भन्ने कुरा भन्न सक्नु पर्थ्यो के।
हाम्रो प्रधानमन्त्रीसँग त्यो हैसियत छ, वास्तवमै
त्यसरी त्यही त हैसियत हुनुपर्ने हो त, अब नेपालसँग हुनुपर्ने हो त, होइन?
छ, हैसियत छ, तर प्रयोग गर्नु भएन। त्यसको सट्टामा जसरी उहाँले सार्वजनिक अभिव्यक्ति दिनुभयो कार्यक्रम मार्फत, त्यो हिसाबले गर्दाखेरि नेपाली जनताहरूले चाहिँ उहाँलाई उडाए कि
होइन, एउटा कुरा त त्यो मैले अनुरोध गरेँ के गरेँ भनेर छ त्यहाँ, होइन? अनुरोध फोनमा कुरा त गरेँ होला नि त, एउटा देशको प्रधानमन्त्रीले दुईवटा चाहिँ छिमेकी देशकासँग युद्ध गर्न लाग्दा होइन तपाईँहरू युद्ध नगर्नुहोस् भनेर फोनमै कुरा गर्दै गरेन होला त भन्न म सक्दिनँ, होइन? फोनमा कुरा गर्नु त गरे होला नि, तर त्यो हैसियत बनाएर कुरा गर्न पर्छ तैँले भनेर हामीहरूले चाहिँ नेपालीहरूले दबाब दिनुपर्ने कुरा हो कि
त्यो युद्ध भड्किँदै गर्दाखेरि अब प्रधानमन्त्रीले अर्को देशको आफ्नो समानान्तर हुन्छ होइन, काउन्टर पार्ट, त्यो मान्छेलाई डाइरेक्ट कल गर्नुको सट्टा एउटा सामान्य राजदूतलाई बारम्बार उहाँले भेटघाट गरिराख्नु भयो कि
होइन? ए बाबा, यिनीहरूको त हाम्रो नेपालका प्राइम मिनिस्टरहरूको हैसियत कस्तो छ र भन्नुहोस् न। ओली न अर्को न अर्को, सबैका कुरा उही हुन् के, जम्मै उस्तै हो नि।
अनि जनताले उडाउँदाखेरि चाहिँ हामीले पदको लागि
उनीहरू नेपालको प्रधानमन्त्रीको हैसियत भारतीय राजदूत जतिको हैसियत बनाएर नि बसेका छैनन्। तपाईँ देख्नुभयो भने एउटा चौथाइवाले आउँदाखेरिमा लाइन लाग्छन्, होइन? भारतीय राजदूतावासको खरदारले बोलाइदियो भने दौडिएर पुग्छन्। हाम्रा प्रधानमन्त्रीहरू चाहिँ एउटा विदेश मन्त्री आयो भने उसका निवास निवासमा कुद्छन्। एउटा दुइटै छोडिदिनुहोस् न, सबैका कामै त्यही त छ, सबै कुद्छन्, होइन?
सबै कुद्छन् होइन,
यिनको के को हैसियत छ? एउटा प्रधानमन्त्री गएको त गएर उज्जैनमा नाङ्गै बस भन्दा बसिदिन्छ, होइन? अब यिनका चाहिँ नि हैसियतको त के कुरा गर्नुहुन्छ र?
कम्युनिस्ट भनेर धर्मलाई अफिम भन्ने मान्छेहरू गेरु बस्नु बस लगाइदिन्छन् होइन।
होइन, यिनका हैसियतको त के कुरा गर्नुहुन्छ र? यिनलाई सत्ता चाहिएको छ, पैसा चाहिएको छ। त्यो सत्ता र पैसा चाहिँ नि यो शक्तिहरूको सहयोग बेगर सम्भव छैन। त्यस कारण यिनीहरू त यो विदेशी शक्ति पावर सेन्टरहरूका दास न हो नि, त्यही दासत्व चाहिँ मानेर बसेका छन्। त्यस कारणले नेपालको चाहिँ नि एउटा प्रभुत्व, नेपालको चाहिँ स्वाधीनता कमजोर भएर गएको छ त, तपाईँ देख्नुहुन्न
तपाईँ लामो समयपछि भेट भयो, तपाईँलाई भारत पाकिस्तान युद्धको त्यो जो कडी छ त्यो कडीलाई कसरी हेर्नुहुन्छ भनेर सोध्न मन थियो होइन। तपाईँ सिज फायर भइसकेपछि भेट भयो हामीसँग, तपाईँसँग हाम्रो होइन। त्यो सिज फायर साँच्चै प्रधानमन्त्रीले त भन्नुभयो मैले गर्दा सिज फायर भयो भन्ने तरिकाको अभिव्यक्तिसहित होइन, यो भयो सिज फायर कसरी, किन, कसले गर्यो,
होइन? भारतले आफू निकै शक्तिशाली हुँ भन्ने देखाउनु पनि पर्ने अवस्था उसकै
त्यो बाध्यता चाहिँ किन छ उसलाई?
छ नि त। यो उसका म त चौथो शक्ति हुँ विश्वको भन्ने छ, म यत्रो सुपर पावर हुँ, अब यो एसियन कन्ट्रीहरूको म सबभन्दा ठुलो शक्तिमध्येको एउटा हुँ, अब मेरो माथि चाहिँ हमला हुने भनेर उसले देखाउनु पर्ने एक। अब दोस्रो दम्ब देखा हो त्यो, अर्थ केही पनि होइन। त्यो मलाई लाग्छ भारतले त्यही घटनामा रिसेन्ट पाकिस्तानमाथि हमला गरिरहनु गर्ने चाहिँ कुरा उचित थिएन, होइन। त्यसलाई अरू कूटनैतिक कुराहरू चाहिँ अलिकति दबाब दिने ढङ्गले गर्न चाहिँ पर्थ्यो, किनभने ती आतङ्कवादी केन्द्रहरू, त्यो आतङ्कवाद कसैले पनि राम्रो मान्न सकिँदैन, होइन। त्यो आतङ्कवाद आतङ्कवाद नै हो, त्यो जनविरोधी नै हो, त्यसलाई निन्दा गर्ने कुरामा कुनै शङ्का छैन। हाम्रै नेपाली मारिए बिना सिद्धिने। अब त्यसको विरोध गर्ने नाममा त्यस ढङ्गको युद्ध थोपार्ने कुरा भारतीयहरूको अहमको कुरा थियो। तर उसले थाहा पायो कि पाकिस्तानसँगको युद्ध यति महँगो हुनेछ कि भारत थला बस्छ, किनभने त्यो युद्ध चर्किँदै गएपछि स्पष्ट देखिन्छ अब चिनियाहरूले पनि भारतलाई साथ दिँदैन, अमेरिकनहरूले पनि साथ दिँदैन। अब दुईटा ठुला तागतका साथ आएपछि त्यो युद्ध चम्किँदै जाँदाखेरिमा त भारत थला बस्छ। त्यति मात्रै हुँदैन थियो, यो युद्ध बढेर अलिकति लामो समयसम्म जाँदा भारतभित्रै पनि ठुलो चाहिँ आन्तरिक सङ्घर्ष हुने अवस्था सिर्जना हुन सक्थ्यो। त्यसो भएको हुनाले उसले बेलैमा पछाडि हट्न खोजेको हो र अन्तर्राष्ट्रिय दबाब पनि बन्यो होला र पछाडि हट्यो।
अब जस्तो भारतीय आक्रमणमा त्यो परमाणु हतियार स्टोर गरेको ठाउँमा हतियार लागेर चाहिँ त्यो रसायन बाहिर निस्किएको भन्ने कुराहरू आएपछि अमेरिकाले चाहिँ प्रेसर दिएको भारतलाई युद्ध रोक्न भन्ने सम्मको अभिव्यक्तिहरू सार्वजनिक भए, त्यसमा कति सत्यता लाग्छ तपाईँलाई?
होइन, दबाबले त युद्ध रोक्यो त म भन्दिनँ, होइन। त्यति सजिलैसँग दबाब मा परिहाल्ने त भारत छैन। तर उसले त्यो गल्ती गरेको थियो, उत्तेजनामा हमला गर्यो, त्यसबाट ब्याक हुनलाई उसलाई निकै अप्ठ्यारो स्थिति थियो। त्यसकारण सुरुमै अरू देशहरूले पनि युद्ध नगर भन्ने नै भए। अब त्यसलाई सिराना हालेर ऊ ब्याक भयो। अब भारतीयहरूको तपाईँ कुरा सुनिहाल्नु भएको छ नि, हमारा सेना बहादुरीका साथ पछि हटेर आयो भन्ने जात हो त्यो, होइन, बहादुरीका साथ पछाडि आयो।
नै सिज फायर भारतले जितेको अनुसार हुन्थ्यो भने पाकिस्तानलाई कुनै कुनै कतै न कतै कुनै शर्त राखेर सिज फायर हुन्थ्यो होला।
होइन, भारतले जितेकै होइन कि ऊ पछाडि हटेको हो। मैले त तपाईँ भारत त हारेर पछाडि हटेको, तपाईँ उसले जे गर्नै नहुने काम गरेको कि। म त पहिले अलिकति सानो प्रतिक्रिया लेखेको थिएँ, भारतले उत्तेजित भएर पाकिस्तानमाथि हमला गर्नै हुँदैन थियो। त स्वयं पाकिस्तान आफै के भनिरहेछ त भने म आफै पनि आतङ्कवादबाट पीडित छु, यो मेरो नियन्त्रणबाट भएको होइन, आऊ तिमी र म दुइटै मिलेर आतङ्कवाद विरुद्ध लडौँ भनेर पाकिस्तान स्वयं भनिरहँदा तैँले हो भनेर होला, ती मान्छे सबै पाकिस्तानमा छन्, त्यसमा पनि शङ्का छैन, पाकिस्तानको चाहिँ नि संरक्षण होला, त्यसमा पनि शङ्का छैन। तर डिप्लोमेटिकल्ली त भन्या छ त उसले, होइन भाइ म पनि आतङ्कवादबाट पीडित छु, आइज दुवैजना भएर यो आतङ्कवादलाई परास्त गर्ने योजनामा काम गरौँ भनेपछि उसलाई दबावमूलक ढङ्गले त्यहाँ पालिएका आतङ्कवादी शक्तिहरूको विरुद्ध अभियान चलाउने वातावरण बनाउनु पर्ने ठाउँमा ऊ आफैले हमला गर्यो। अब मोदीलाई के भयो त भन्दा यत्रो चाहिँ पाकिस्तानले, अब उनीहरूको त फेरि आन्तरिक कुरा नि छ नि इन्डियाको, जब जब भारतमा त्यो राज्य सत्ताका शक्तिहरू कमजोर हुँदै जान्छन् उनीहरू पाकिस्तानसँग तनाव बढाउँछन्। अहिले मोदीको अवस्था के छ त भन्दा उसको बहुमत गुम्या अवस्था छ। यो अवस्थामा कातर भन्न थाल्छन्, त्यत्रा मान्छेहरूलाई चाहिँ नि पाकिस्तानले आएर आफ्नो देशमा आएर समाप्त गर्दा चुप लाएर बस्यो भने अर्को थरी आउँछ नि त फेरि आवाज। अब त्यसलाई पनि मत्थर गर्नु छ भारत पछाडि कहाँ हट्छ, हाम्रो सरकार कहाँ पछाडि छ भनेर देखाउनु पर्ने। तर त्यसको परिणाम चाहिँ नि गम्भीर निस्कन्छ भन्ने कुरा पनि यिनलाई थाहा छ। त्यस भएको हुनाले उनीहरूले आफूले गरेका गल्ती सच्याएका हुन्, कहीँ हात जितेको होइन।
यो आक्रमण आफूले त्यो आक्रमण गर्दै गर्दाखेरि यति ठुलो चोट पाकिस्तानले दिन सक्छ भन्ने अनुमानसम्म भारतलाई थियो होला कि थिएन होला?
खै थियो होला जस्तै लाग्छ मलाई त, छँदै थिएन होइन, किनभने पाकिस्तानको सैन्य तागत थाहा छ त। फेरि पाकिस्तानको सेना र भारतको सेनाको बिचमा धेरै भिन्नता छ। त्यो पाकिस्तानी सेना भनेको त्यो 5-6 लाखै भए पनि त्यो यस्तो प्रतिबद्ध सेना छ नि, त्यो त शासन गर्छ त सधैँ, त्यहाँ शासक सेना हो त पाकिस्तानको सेना। भारतीय सेना चाहिँ शासक सेना होइन कि आदेशपालक सेना हो। आदेशपालक सेना र शासक सेनाको बिचमा लड्ने क्षमतामै फरक आउँछ। त्यस कारण त्यो यसको 17,000सँग पाकिस्तानको 6,000ले सहजै लड्न सक्छ। त्यो कुरालाई यिनीहरूले पछि विश्लेषण गरे होला। अब हामी फर्स्ट जस्तो भनौँ, पुटिनलाई युक्रेन के भएको छ होइन, निल्नु ओकल्नु भएको छ।
निल्नु ओकल्नु भयो
उसले सोचे हुँदो म केही दिनमै त्यो जेलेन्स्की उडाइदिन्छु होइन।
केही घन्टामा भनौँ न,
अब कहाँ पुग्यो त चिज भन्दा अहिले 1-2 वर्ष भइसक्यो, युद्ध रोकिनेवाला छैन। अहिले चाहिँ तोबा तोबा बनाएको छ पुटिन, त्यत्रो चाहिँ रसियन महाशक्ति है, त्यो महाशक्ति चाहिँ तोबा तोबा परेको छ। भारतीयहरूको भन्दा धेरै गुणा सैन्य तागत, हतियारको तागत, त्यही रुसी हतियारको भरले लड्नुपर्छ ऊ।
आफ्नै प्रोडक्सन भनौँ न अझ।
मालिकैको हालतलाई जेलेन्स्कीले चाहिँ तोबा बनाएर राखेको छ भने त्यसको तुलनामा त पाकिस्तान त धेरै चर्को छ नि। एकातिर रुसभन्दा धेरै कमजोर छ भारत, अर्कोतिर त्यो युक्रेनभन्दा धेरै बलियो छ पाकिस्तान।
पाकिस्तानलाई चीनले सहयोग गर्यो भन्ने छ होइन?
गर्यो गर्छ नै, गरिरहेकै त छ नि, के गर्यो भन्नुभयो? पाकिस्तानलाई सैन्य चाहिँ उपकरण कसले सप्लाई गर्छ भन्नुहोस्, कसले गरे?
भारतका ती 6वटा जहाज खसाल्ने चिनिया जहाज हुन् होइन,
रसियाले इन्डियालाई सपोर्ट गरेको छ। आजदेखि हो र तपाईँ सबै इन्डियन आर्म्सहरू कहाँका छन्?
रसियन मेड।
रसियन छ। आजदेखि नै होइन, इन्दिरा गान्धीकै पालादेखि इन्डो रसिया प्याक्ट थिएन, त्यो बेलादेखि नै छँदैछ त यिनीहरूको हतियार चाहिँ रसियन हतियार छन्। स्वाभाविक ढङ्गले पाकिस्तानसँग के छ त भन्दा चाइनिज र चाहिँ अमेरिकन हतियार छ। पहिला अमेरिकनहरूले पुरै हतियार सप्लाई गर्थे, अहिले अलिअलि अमेरिकासँग पाकिस्तानको खट्याङ मट्याङ पनि त्यसैमा हो कि अमेरिकनहरू पाकिस्तानलाई प्रेसर किन गरिरहेछन् त भन्दा त्यो आर्म्स चाहिँ अहिले उसले चिनियासँगबाट नै लिन्छ। चिनिया हतियार त सोझै सप्लाई नै छ नि। अब त्यस कारणले त्यसमा त के शङ्का गर्नुपर्ने ठाउँै छैन त
एकदमै सस्ता हतियारले फ्रान्समा बनेको राफेल जस्ता फाइटर जेटहरू खसालिदिने, यो कतिपय ट्रेनिङ नपुगेको भारतीय सेनालाई भन्ने कुराहरू पनि आए होइन। त्यो आफ्नो कमजोरी लुकाउनलाई हो या वास्तविकता पनि होला त्यस्तो?
होइन। भारतीय सेनाको तुलनामा पाकिस्तानी सेनाहरू सक्षम छन्, हेर्नुहोस्, त्यसमा कुनै शङ्कै छैन। मैले अघि भने नि, त्यो सत्ता चलाएको सेना, त्यो सेनाको नाममा त्यहाँ ठुलो खर्च छ होइन, ठुलो लगानी आर्ममा छ। र चीन र अमेरिका जस्ता देशहरू जो अहिले चाहिँ अत्याधुनिक हतियार निर्माता छन्, तिनको हतियार उसँग छ। त्यसो भएको हुनाले आधुनिकतम सेना, प्रतिबद्ध सेना, त्यसमाथि आधुनिकतम हात हतियारले सुसज्जित छ पाकिस्तान।
जस्तो पाकिस्तानी सेना तपाईँले भनेकै कुरा मलाई सम्झना आयो होइन, यदि गोर्खाली फौजले हाम्रो बाटो नरोक्ने हो भने पन्जाबमा खाजा दिल्लीमा खाना खान्छौँ भन्ने तरिकाको अभिव्यक्ति पनि सुनिन्छ कि त्यो साँच्चै गोर्खाली सेनामा त्यो भारत बचाउन त्यति ठुलो भूमिका छ?
भारत होइन, त्यो एउटा के एउटा छ त्यो एक दिन त कता मोदी नै भन्दै थियो नि, हामीले कुनै पनि लडाइँ जितेका छैनौँ जहाँ चाहिँ नि गोर्खाको चाहिँ नेपाली भाइहरूको रगत नबगेको होस् त भन्छ नि त। फेरि 35-40 हजार कति फौज छन् त्यहाँ होइन, गोर्खाली सेना। फेरि एउटा कुरा के हुँदो रहेछ भन्नु होला भने मैले अघि भने नि, प्रतिबद्ध फौज, गोर्खाली फौज भनेको फेरि कस्तो फौज भने त्यो पाकिस्तानी फौज भने जस्तै हो कि उसले लड्ने हो भनेपछि लड्छ लड्छ, त्यो पछाडि त फर्कनै जान्दैन नि त गोर्खाली फौज।
गोर्खाली चरित्र छैन, ऊ हार्नै जान्दैन त। लड्ने भनेपछि लड्छ लड्छ, त्यहाँ त ऊ दायाँ बायाँ हेर्दैन त गोर्खा फौज।
कि मर्छ कि जित्छ होइन,
त्यो इन्डियन फौज जस्तो होइन, ऊ त मौका पर्नासाथ बहादुरीका साथ पछि हटेर आयो होइन त। गोर्खाली फौज त बहादुरी साथ पछि हट्दैन। त्यस कारणले सबै फ्रन्टमा लड्ने त गोर्खै त छ नि। त्यस कारण अहिले जहाँसम्म पाकिस्तानको यो बिट मार्दाफेरिमा पाकिस्तानमाथिको हमला अनुचित थियो होइन।
यो
यति न्युमा चाहिँ काश्मीर समस्यालाई न्यायोचित समाधान नखोजेसम्म यो अवस्था सिर्जना भइरहन्छ। अब आतङ्कवाद घृणित कुरा हो, निन्दनीय हो, तर यो आतङ्कवादको चाहिँ जननी चाहिँ यिनै साम्राज्यवादी शक्तिहरू हुन्, उनीहरूले बनाएका चाहिँ केन्द्रहरू हुन्। तपाईँ देख्नुहुन्छ अमेरिकाले अफगानिस्तानमा कसरी तालिबान बनायो होइन, कसरी चाहिँ नि अरू देशहरूमा चाहिँ नि बनाउँछन्।
पैसा दिएर टेरोरिस्ट बनाउँछ होइन।
अब त्यहाँ पाकिस्तानमा पनि त्यो काम भइरहेकै छ
जस्तो यो सिज फायर नि, तपाईँ यो सिज फायरलाई हेऱ्यो भने यो साँच्चै यसले युद्ध रोक्छ भन्ने लाग्छ कि यिनीहरूले युद्धका सामग्रीहरू जुटाउनको लागि तयारी गरिरहेको भन्ने देख्नुहुन्छ?
होइन। युद्ध अहिले युद्धमा जाने ठाउँमा भारत छैन होइन, पर्मानेन्ट त होइन।
यो सिज फायर भनेको पर्मानेन्टै हो,
किन पर्मानेन्ट? उनीहरूको त लडाइँ त दिनदिनै छ नि होइन, सीमामा त दिनदिनै लडाइँ छ त होइन।
सीमामा त अब गोलीबारी त छ,
लाइन अफ कन्ट्रोल तयार गरेका छन् काश्मीरमा, त्यहाँ पाटापुट्टा हानिरहन्छन्, त्यो काम भइरहन्छ होइन। अब पचासौँ वर्षदेखि भएको भएकै छ।
तर यो फुल फ्लेजमा।
फुल फेज युद्धमा अहिले भारत जाँदैन। आखिर के हुन्छ त भनेर लेखेँ भन्नु होला भने भारतले चिसै पानीले नुहाउँछ भनेर लेखेको थिएँ, त्यही नुहाएको हो।
हस्, समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।